एफर्ट, प्रयास र प्रदर्शनले विश्व सामुन्ने एउटा नेपाली क्रिकेटको समर्थकहरू लगायत नेपाली क्रिकेट एउटा चर्चाको विषय बनेको छ र यो अपर्च्युनिटी फेरि पनि हाम्रो महिला क्रिकेट टिमलाई पनि आएको छ। विगतको लगभग 40-45 दिन अगाडिदेखि सुरु भएको यो बन्द प्रशिक्षणमा धेरैजनाको जिज्ञासा थियो कि वुमेन्स टिमले कसरी तयारी गर्दैछ, के गर्दैछ भन्ने कुरामा हामीले सम्पूर्ण जिम्मेवारी हाम्रो अहिलेका प्रशिक्षकज्यूहरू लगायत ए टिमका प्रशिक्षकहरू र विभिन्न समयकालमा हाम्रो नेसनल टिमको पुरुष खेलाडीहरूले पनि समय निकालेर वुमेन्स क्रिकेट टिमलाई एउटा प्रिपरेसन मोडमा हामीले तयार गरेका छौँ। मेहनत धेरै नै गर्नुभएको छ। एसिया कप एउटा प्लेटफर्म हो हामी सबैको लागि आफ्नो स्किललाई प्रदर्शन गर्नको लागि, तर यो प्लेटफर्म सँगसँगै there is no doubt that there is going to be pressure यहाँहरूलाई, किनकि सबभन्दा धेरै प्रेसर खेलाडीहरूलाई नै हुन्छ, टिम म्यानेजमेन्टलाई नै हुन्छ। तर त्यो प्रेसरलाई ह्यान्डल गर्न सक्नुहुन्छ भने हामी किन विश्वास गर्छौँ भने यहाँहरूले यो विगतको 40-45 दिनदेखि गर्दै गरेको मेहनत प्लस एक्सपिरियन्स जुन बटुल्नु भएको छ जबदेखि क्रिकेट सुरु गर्नुभएको, यो प्रेसरलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिनु हुन हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँ सबैलाई आग्रह गर्न चाहन्छौँ।
T20 world कपमा हामीलाई एकदमै फाइदा भयो। सो I think हजुरहरूले पनि सेम एक्सपोजरहरू पाउनुहुन्छ भन्ने विश्वास छ मलाई र त्यो एक्सपिरियन्सलाई इन्जोय गर्नु र इन T20 cricket केही पनि हुनसक्छ जस्तो लाग्छ मलाई होइन। जुन हिसाबले यति चाँडै गेम चेन्ज हुन्छ, एक ओभरले पनि चेन्ज हुन्छ। सो I think त्यो बिलिभ राखिराख्नु र इन्जोय गर्नु, bat freely, bowl freely and enjoy the game. र हामी यहाँ हजुरहरूलाई सपोर्ट गर्छौँ यहाँदेखि। All the best, do well.
तपाईँहरू पनि यो मात्रै होइन कि यहाँबाट एउटा यस्तो छाप छोडेर आउनु पऱ्यो कि नेक्स्ट इयरको लागि पनि आफूले एउटा हौसला चाहिँ आओस् आफूलाई नेक्स्ट स्टेजमा जानको लागि पनि। र to all the members associated with women's national team, big, best wishes to all of you. Do well there and make the country proud. Like the skipper already mentioned, we all will be cheering for you all from here, and just do well there. Best wishes. Thank you.
एकपछि अर्को हामीले त्यो क्वालिफाइङ राउन्डको म्यासेजहरू, त्यो रिजल्टहरू नजिकबाट निहालिराखेको थियो। निकै राम्रो खेल्दा खेल्दै पनि हामीले कतिपय खेलहरू हारेका छौँ। जस्तो पछिल्लो चरण भर्खरै चाहिँ पुरुष क्रिकेट टिम साउथ अफ्रिका अहिलेसँग चाहिँ हामीले जसरी नजिक पुगेर आखिर फाइनलिस्ट टिम भयो त्यो साउथ अफ्रिका, होइन, जित्नलाई अमेरिका के अरे इन्डियाले जिते पनि उसँग हामीले एक रनले मात्र हार्यौँ। भनेपछि त्यो जस्तै गरी तपाईँहरूले आफ्नो हिजो एसिया क्वालिफाइङ राउन्ड जति बेला भएको थियो त्यो बेला राम्रै प्रदर्शन गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि महिलाको टिमले अन्तर्राष्ट्रिय खास गरिकन एसियाली क्षेत्रमा आफ्नो प्रदर्शन राम्रो गर्नुभएको थियो। म यहाँहरूलाई यो कुरामा विश्वास राख्न चाहन्छु र सक्छु। त्यो आधार तपाईँहरूले प्रुफ गरिसक्नु भएको छ। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु, राम्रो प्रुफ गर्नुहोला आफूलाई। र महिला क्रिकेट टिमलाई चाहिँ यहाँहरूले राम्रो गर्दै आउनुभएको छ, त्यही कारणले आज यो तह पुगेको। भलै यो पछि टिम थप्दाखेरि पनि नेपालै किन पऱ्यो त भन्दाखेरि नेपाल त्यो नजिकमा थियो नि त, हिजो आफूलाई प्रुफ गरेको थियो नि त, त्यसमा पनि एउटा मापदण्डको आधारमा परेको हो। त्यस कारणले यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। श्रीलङ्कामा यहाँहरूले 10 दिनको समयलाई पनि एकदमै राम्रोसँग उपयोग गर्नुहोला। म्यानेजर, कोच, क्याप्टेन सबै टिमका सम्पूर्ण सदस्य साथीहरूलाई म हार्दिक शुभकामना दिँदै यहाँहरूको म्याचलाई नजिकबाट नेपालीहरूले एसिया कप कसरी खेल्यो नेपाली क्रिकेट टिमको भन्ने कुराहरू एक एक गरेर संसारभरिका सबै नेपालीहरूले हेरिराखेको हुन्छ। तसर्थ त्यो सबैको तपाईँहरूप्रतिको नजर भनेको तपाईँहरूलाई ऊर्जा हो, त्यो दबाब होइन।
एकचोटि रेडी।